अम्बर गुरुङको किस्सा। दार्जिलिङका ख्यातिप्राप्त गायक स्वर्गीय अम्बर गुरुङले यस स्कुलमा पढाएका हुन्। यस स्कुल भनेको चाहिँ गोरुबथानको स्कुल। उनी मेरै परम मित्र हुन् दार्जिलिङ बस्दादेखि नै। उनको भर्खरै बनिएको सरकारी कम्युनिटी हलमा हामी सङ्गीतको अभ्यास गर्थ्यौँ। म शब्द रचिदिन्थेँ। उनले भने, मोहन साथी, मेरो निम्ति एउटा गीतको शब्दहरू तयार गरिदिनुहोस्। मैले भने, यहाँ हामी दुवै नयाँ ठाउँमा छौँ, भनेको गोरुबथानमा। यसकारण त्यसैको सन्दर्भमा गीतको लागि शब्द रचना गरिदिन्छु है, हुन्छ भनी भन्दा उनले स्वीकारे। एउटा गीतमा मेरो शब्दहरू सार्वजनिक भयो। गीतको बोल थियो, हर चिज यहाँ नयाँ नयाँ छ, हर गीत छ पुरानो, दिल भन्छ गाउँदै जाउँ, हर चिज यहाँ नयाँ छ। यस्तै यस्तै गोरुबथान जस्तो जग्गामा हामी दुवैजना नयाँ थियौँ र त्यसै कुराको आधारमा यो गीतको बोल त्यस कम्युनिटी सेन्टर हलमा बनिएको। उनले शब्दहरू लगेर दार्जिलिङमा सङ्गीत भरे। शब्दहरू लगेर उनको अरू गीतहरू पहिल्यैदेखि रचिदिने व्यक्ति दार्जिलिङ कला मन्दिरका पासाङ वाङदललाई दिएछन्। भने मेरोबाट शब्दहरू लगिदिनु भयो। शब्दहरू लगेर उनको अरू गीतहरू पहिल्यैदेखि रचिदिने व्यक्ति दार्जिलिङ कला मन्दिरका पासाङ वाङदललाई दिएछन्। ती शब्दहरूमा सङ्गीत पनि असल थियो। पछिबाट पासाङ वाङदलले रचेका शब्दहरूको एउटा पुस्तिका निस्क्यो। उल्लेख लाग्यो कि त्यसमा पो मेरो यी शब्द रचना पनि परेछ, वाङदेलले रचेको जस्तै गरी। मलाई साह्रो बेस्वाद पनि लाग्यो। मैले यो कुरा गुरुङलाई भने, उनले मलाई माफ गर्नुहोस्, माफ गर्नुहोला सुन्दासज्यू, मैले यसमा भुल गरेछु। म पासाङ वाङदललाई तपाईँको शब्द पुस्तकबाट निकाल्न अथवा काट्न लाउँछु भने। मैले अपेक्षा गरेँ तर काटिएन। होस्, जबरजस्ती गर्दिनँ, होस् यस्तै रहोस् भनेर छोडिदिएँ। बेसी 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 बहस गरे अम्बर गुरुङको मन दुख्ने र अरू केही भनेन। अम्बर गुरुङले जुतबेली स्कुलमा काम गर्दा उनको तनखा कम हुनाले उनको खोराकीको पैसा मैले नै थेगिदिन्थेँ। भन्नु त ठिक होइन, तर पनि यहाँ लेखिरहेछु। दार्जिलिङको चौरस्ता निरको उहिलेको प्रिवा होटल, हालमा ग्लेनरिज भनिन्छ, मा उनले इन्डोर ब्यान्डको अगुवाई गर्थे ग्राहकहरूको मनोरञ्जनको निम्ति। एकपल्ट साँझमा सरकारी अधिकारीहरूको एउटा सभा दार्जिलिङका त्यस बेलाका डेपुटी कमिसनर साहेब स्वर्गीय मनिष गुप्ताले त्यही राखेका थिए। त्यस अवसरमा अम्बर गुरुङले खुबै राम्रो राम्रो धुनहरू प्रस्तुत गरेका थिए। म पनि आफ्ना साथीभाइहरूसित प्रिभामै पुगेको थिएँ। अकस्मात डिसी उहाँलाई अम्बर गुरुङसित अत्यन्तै सन्तुष्ट भए र उनलाई बोलाएर तिमी के भन्छौ, के चाहन्छौ, म त्यही दिन्छु भने। अम्बरले पनि हठात हजुर मलाई एउटा राम्रो नोकरी चाहिन्छ, दिन सक्नुहुन्छ भने भने। डिसी साहबले झट्टै गर्छौँ भने एउटा नोकरी त टिचरको छ, तिमी गोरुबथान जानुपर्छ, हुन्छ भनेर सोधे। अम्बर गुरुङले त्यो कुरा मानिलिए। भोलिपल्ट नै अम्बरलाई डिसी साहबको कार्यालयमा बोलाए एपोइन्टमेन्ट लेटर लिनलाई। अम्बर असाध्यै खुसी भयो। मैले पनि साथीलाई भने, साथी म पनि गोरुबथानमा नै जुधवीर हाई स्कुलमा कार्यरत छु, आउनुभयो भने मसित गोरुबथानमा नै भेट हुनेछ। साथी यो सुनेर अझ खुसी भयो। म त भोलिपल्टै गोरुबथान हिँडिहालेँ। म पुगेको हप्ता दिन जस्तोमा अम्बरज्यू पनि सोध्दै खोज्दै म कहाँ युद्धवीर स्कुलमा आइपुगे। उनले एपोइन्टमेन्ट लेटर देखाए। भरे त भुट्टाबारी फरेस्ट स्कुलको टिचर हुनलाई रहेछ। हुन त यो स्कुल कुनै टाढोमा त थिएन, स्कुल बाहेक टिचर्स क्वार्टरहरू पनि थियो, तर थियो वरिपरि घनघोर जङ्गल। मैले मेरो मान्छेहरू लगाएर अम्बरलाई भुटाबारी स्कुलमा पठाइदिएँ। उनी गएर पढाइ सुरु गरे, क्वार्टरमै बस्दै थिएछ। त्यसपछि 10-15 दिन मात्र के बितेको थियो, हसाङ र पसाङ गर्दै एका बिहानै म भए ठाउँमा सोमबारे बजारमा मलाई भेट्न आइपुगेछन्। के भयो साथी, तपाईँ त अत्तालिनु पो हुँदैछ भनेर मैले भने। त्यसै बेलामा उनले पनि भने कि साथी म त त्यो फरेस्ट स्कुलमा रत्तिभर बस्नु सक्दिनँ, किनकि मेरो क्वार्टरको बरन्डामा रातभरि दुईटा रोयल बेङ्गल टाइगरहरू पो आएर सुत्यो, घरै गराउने गरी। त्यस्तो डरलाग्दो म अब काम गर्दिनँ, गर्दै गर्दिनँ, बरु दार्जिलिङ घरै फर्किन्छु। साथीको स्कुलमा अर्थात् जुधवीर स्कुलमै काम पाएँ भने गर्छु। मैले भने साथी अब डराउने काम नै छैन, म कहाँ आएर बस्ने गर। म डिसी साहबलाई यो तपाईँको विषयलाई लिएर आफ्नो तर्फबाट पत्रचार चाहिँ गरिदिन्छु। अलिक दिन पर्खौँ, उनले के समाचार दिएछन् अनि त्यसै गरौँ, उनले के समाचार दिन्छन् अनि त्यसै गरौँ। साथीको आपतको कुरा मैले जुधवीर स्कुलका सेक्रेटरी एबी गुरुङलाई पनि सुनाएँ। उनी पनि यो सुनेर झसङ्ग भयो। उनले पनि भने त्यसो भए अम्बरज्यूलाई यतै राखेर जुधवीर स्कुलका नानीहरूलाई पढाउने अभिभार दिउँ। अम्बर गुरुङले पनि माने। सेक्रेटरी र म भएर डिसी साहबलाई पत्रचार गऱ्यौँ, सबै वृत्तान्त दिएर। उताबाट प्रत्युत्तर आयो कि जुधवीर स्कुलमा राख्नुहोस्, म तनखा जुधवीर स्कुलमै पठाइदिन्छु भनेर। अम्बरले ढुक्क माने र युद्धवीर स्कुलमा काम गरे 1957 सालमा। क्षमा गर्नुहोला, म त जुधवीर स्कुलको लागि चन्दा उठाउने कुरामा पनि थिएँ, कता कताको कुरोमा पनि लागेछु। जे होस्, ख्याति प्राप्त गायक स्वर्गीय अम्बर गुरुङ हाम्रो नेपाली समाजका एक महान हस्ती हुन्।
उनी जस्तो सङ्गीतकार अब हामीले पाउन दुर्लभ नै छ। सबतिरको चन्दा बटुल्दै बटुल्दै हामी भन्दा म स्वयं स्कुलका सेक्रेटरी स्वर्गीय बलराम सरदार, स्वर्गीय टेकबहादुर सुब्बा, स्वर्गीय शमशेर राई र चालकका साथ रोङ्गोको सिन्कोना प्लान्टेसन म्यानेजर जो पिआर प्रधान सरका आफ्नै भाइ स्वर्गीय शान्ति कुमार प्रधान थिए, उनी कहाँ पुगेका थियौँ। उनले हामीलाई राम्रो स्वागत गरे र गतिलो चन्दा पनि दिए। त्यति मात्र होइन, रातिको खाना खाएर मात्र घर फर्किने आग्रह गरे। हामीले मान्नै पर्यो। म्यानेजर क्वार्टर घरमा रातिको खानपिनको साथमा मजा मजाको पुराना कुराहरू पनि भयो। राजनीतिक गणतन्त्र त छँदै थियो, भन्नु पर्यो मजै आयो। सबैजनालाई र म्यानेजर र सर्व परिवारलाई निकै अबेर पनि भयो। फिर्नलाई झन्डै 10:30 त्यहीँ बजेको थियो। हामीले बिदा लियौँ त्यहाँबाट। जुनै रात थियो, पुर्णेको रात। मजाले आउँदा आउँदै जङ्गलको लामो बाटो गाडी कुद्न थाल्यो अस्थिर। अचानक के भयो भने जब गाडी त्यो लामो बाटोको बिचमा पुगेको थियो, गाडी बिग्रियो, नचल्ने भयो। चालकले बनाउने धेरै प्रयत्न गरे तर पनि उनको कोसिस काम लागेन। त्यति बेला बाटोको अर्कोपट्टिबाट जङ्गलै थर्काउँदै गरी एउटा डरलाग्दो आवाज आउँदै गरेको सुनियो। सबैले हिसाब लाउँदा त हाम्रो सामुन्नेपट्टिको दिशाबाट बच्चा बच्चासहित ठुला ठुला जङ्गली हात्तीहरूको बथानको हामी भएपट्टिको मूलबाट नै भएर आउँदै रहेछ। जुन टन्टलापुर लागेकोले त्यो दृश्य सफा देखिन्थ्यो। हामी सबैको होस हवासै उड्यो। आज चाहिँ हाम्रो दिन आइपुगेछ भनेर हामी सबैलाई महसुस भयो। चालकले गाडी वापस फर्काउनलाई भयभर कोसिस लाए तर उनको केही लागेन। गाडी चल्दै चलेन। पाखा जङ्गलतिर पसौँ भने पनि कसैको आँट आएन। सबैले सल्लाह गर्यो कि मरे पनि बाँचे पनि कहीँ नजाउँ, यहीँ बसौँ भने। हात्तीहरूको बथान झन् नजिक नजिक गरी हामीहरूतिर नै बढेको बढेकै छ। हाम्रो मन चिउ चिउ हुँदैछ डरले, अब त बोल्ने साहस पनि छैन। यो भएकै सत्य कथा हो, सत्य घटना हो जो म यहाँ लेख्दैछु। चाँदीको सिक्का र हात्ती, चाँदीको सिक्का र हात्ती।
त्यही कथाको कन्टिन्युएसन हो।
हामी सबै एकै डल्लो परेर गाडीभित्रै छौँ। अब गाडी त हिँड्दैन, नचल्ने भयो र सबैजना एकै डल्लो भएर गाडीभित्रै छौँ। हामी माझ जो एकजना स्वर्गीय टेकबहादुर सुब्बा थिए, उनी चाहिँ सिकारी थिए। त्यो दिन चाहिँ उनको हातमा बन्दुक, पिस्तोलहरू आदि केही थिएन। यतिसम्म कि खुकुरी धरी पनि थिएन। उनी हठात बोल्नुभयो, के सोचेर हो कुन्नी वा डर बेसी लागेर हो, हामी कसैकोमा सुन चाँदीको एक रुपियाँ छ भनेर। भाग्यवश एउटा त्यस्तो रुपियाँ चाहिँ गणेश भगवान र लक्ष्मी मातालाई बिहानै सम्झेर मैले बोकेको थिएँ घरबाट निस्किँदा। मलाई याद आयो र मैले मुख खोलेँ, मेरोमा छ हजुर भनेर, किनकि उनी सोमबारे बजारका एक महाश्रद्धालु वृद्ध व्यक्ति नै थिए। मलाई दिनुहोस् भन्नुभयो र मैले उनको हातमा थमाइदिएँ।
उनी सो कञ्चन 1 रुपियाँको सिक्का लिएर गाडीबाट बाहिर र सबैलाई भने, तपाईँहरू कोही नअत्तालिनुहोस्, नओर्लिनुहोस्, चुपचाप बस्नुहोस्, म एकछिनमा आउँदैछु। हामी सबलाई भयङ्कर डर लाग्यो सम्झेर कि बुढा त ओर्लिए र बुढालाई केही पो हुन्छ कि भनेर। गाडीभित्रैबाट हेरिरह्यो, चालक आफ्नो सिटैमा छन्। सुब्बा गाडीको अघिल्तिर झन्डै 20 कदम जति अघि बढेर गए। जतातिरबाट हात्ती आउँदैछ, सबैको अघि डराक हात्ती छ, सायद माउ चाहिँ होला। सुब्बाले बाटोको बिचै सो 1 रुपियाँ पैसा राखिदिएको थियो, देखियो। राखिवरी उनीहरू केही छन् प्रार्थनाहरू गरे होला भगवान्लाई सम्झेर। त्यसको बादमा फरक्क फर्केर अलिक दौडँदै आएर गाडीभित्र पसे। हामीले गाडीको दरवाजा एकापट्टिको खुल्लै राखिदिएका थियौँ। सबै मिलेर बाहिर हेर्न थाल्यौँ। हात्तीको माउ त्यही पैसा राखेको ठाउँ आइपुग्यो र टक्क अड्यो। सुर तन्काएर पैसालाई सुने जस्तो गर्यो र फनक्क उल्टापट्टि फर्केर हिँड्यो। अरू हात्तीहरूले पनि पैसा राखेको ठाउँ काटेर अघि आएन। एक एक गर्दै हात्तीहरू फर्कँदै गयो र माउकै पछि लाग्यो। हामी कराउन पनि कम हुँदै गयो। यो चाहिँ हामी सबैले प्रत्यक्ष रूपले देख्यौँ। लाग्यो कि यी भगवान्कै शक्तिले गर्दा यसो भएको होला। हात्तीहरू पहिले बाटोको जुन छोरबाट निस्केर आएका थिए त्यतै गएर हराए। फेरि कुनै हात्तीहरू देखिएन। बिना आवाज जङ्गलै शून्य। सुब्बाज्यूले भने कि हात्तीहरूले पुरै बाटो छोडिदियो, अब हामी हिँडे भयो। चालकलाई गाडी स्टार्ट गर भने, नभन्दा चालकले गाडी स्टार्ट मात्र गरेको थिए, गाडी पनि चल्ने भयो। हामी मनबाट सबैले सोच्यौँ कि अब हाम्रो ज्यान बाँच्यो भनेर। अब हिँड भनेर सबैले भने, डर पनि सबको मनबाट हरायो। बाटोमा फेरि केही पो भइहाल्छ कि भन्ने सबैको मनमा अलिकति शङ्का त थियो, तर त्यो हामीले सबैले सुब्बाज्यूलाई त्यो रातको लागि धन्यवाद दियौँ। उनले यति चाहिँ भने कि कोही कोही बेला हामीले यस्तो पनि गर्नुपर्छ, किनकि पैसाको रखवाले अनि दाता पनि श्री गणेश र श्री महालक्ष्मी नै हुन्। र मैले उनीहरूलाई तपाईँहरू र मेरो तर्फबाट हाम्रो ज्यानको लागि प्रार्थना बेसाएको थिएँ। पछिबाट सुन्यो कि स्वर्गीय टेकबहादुर सुब्बाले पहिलेदेखि नै हात्तीहरूकै शिकार बेसी गर्थे अरे, धेरै हात्तीहरूको प्राण लिएका थिए अरे।
टेकबहादुरलाई के भयो त्यो पनि छ नि।
होइन, त्यो म थपिदिन्छु किन बेसी स्ट्रेस हुन्छ उहाँलाई कि। अहिले नै काफी मुस्किलसँग पढ्नु हुँदैछ है। र त्यसको अर्को पार्ट पनि छ त्यो कथाको। अब अघि उहाँले भनिहाल्नुभयो सिकारी सुब्बा चाहिँ सुरुदेखि नै हात्ती मार्ने। एक दिन त के भएछ भने यहीँ छ कथामा, एक दिन त हात्तीसँग जम्का भेट भएछ, भाग्नु परेछ। अनि छेउको रुखमा चढे निकै माथिसम्म, हात्तीले पनि रुख उक्काउने कोसिस गरे तर रुख चाहिँ उखालिएन, तर हात्ती चाहिँ गएन, त्यहाँदेखि त्यही रुखमुनि बस्यो। रात पर्यो, हात्ती जाँदैन, भोलि बिहान हात्ती जाँदैन, कोही त्यहाँ गइसक्नु छैन, भोक लागेर हैरान भइसक्यो। 2 दिन गएन, 3 दिन गएन, 4 दिन गएन, न पानी खानु छ न खाना खानु छ। 15 दिनसम्म हात्ती त्यहीँ रुखमुनि बसेछ। अनि 15 दिनको दिन चाहिँ त्यो 15 दिन पानी खाना सब बेगर मर्दा त्यो बस्नु पर्दा त्यो माथि डर एङ्जाइटी भयो होला, उसको मरेको लास झरेछ तल सिकारी।
हात्तीको अगाडि झरे, तर डेड बडी। अनि हात्ती त्यहाँबाट उसलाई केही नगरिकन जुरुको उठेर आफ्नो बाटो लागेछ। हामी सुन्छौँ हात्तीको मेमोरी भयङ्कर हुन्छ भनेर भन्ने, अन्त सायद अब चिन्यो होला कि मेरो सन्तानको शिकार गर्ने चाहिँ सुरुदेखि नै यही मान्छे हो। अनि त्यो बडा रमाइलो लाग्यो।